राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले रास्वपाको खस्कदो स्थितिलाई उजागर गरेको छ। जेठ 6 गतेदेखि असार 5 गतेसम्म हिमाल, पहाड र तराईका विभिन्न स्थानको भ्रमण र नागरिकसँगको संवादपछि रास्वपाका महामन्त्रीले निकालेको निष्कर्षले रास्वपा अहिले सिकिस्त बिमार रहेको र बेलैमा उपचार हुन नसके परिणाम गम्भीर हुने देखाएको हो। महामन्त्री मुकुलले आफूले पार्टीको आदेश बमोजिम नै निर्मम समीक्षा गरेको बताएका छन्। आफ्नो समीक्षाकै कारण आफ्नो पद पनि गुम्न सक्ने जोखिमतर्फ संकेत गर्दै उनले आफ्नो लागि भन्दा पनि पार्टीको हितका लागि आफूले जोखिम मोलेको बताए। प्रदेश खारेजको माग। महामन्त्री डाक्टर मुकुल ढकालले अब प्रदेशको खारेजीलाई स्पष्ट रूपमा उठान गर्नुपर्ने बताएका छन्। कुनै किन्तु परन्तु बिना रास्वपा प्रदेश संरचनाको खारेजको पक्षमा लाग्नुपर्ने उनको जोड छ। जनताको माग प्रदेश संरचना भन्दा पनि प्रशासनको सुधार रहेको उनको बुझाइ छ। संघीयतालाई लिएर जनतालाई झुक्क्याउने काम भएको र पुराना दलले नागरिकलाई झुक्क्याएको उनले टिप्पणी गरे। जनताको माग प्रशासनिक रूपमा सहज होस् भन्ने रहेको भए पनि पुराना राजनैतिक दलले घुमाएर प्रदेशको व्यवस्था गरेको उनको दाबी छ। प्रदेश संरचना राजनैतिक नेता कार्यकर्तालाई व्यवस्थापन गर्ने थलो मात्र भएको उनले आरोप लगाए। हुन त रास्वपाले प्रदेश संरचनाको विरोध गर्दै 2079 सालको निर्वाचनमा प्रदेश निर्वाचनमा भाग लिएन। त्यसबेला रास्वपाका नेताहरूले प्रदेशको खारेज नभई अहिलेको संरचनामा सुधार गर्नुपर्ने बताउँदै आएका थिए। तर प्रदेश संरचनाकै खारेज गर्नुपर्ने मुद्दा रास्वपाले उठाएको थिएन। रास्वपा महामन्त्री डाक्टर मुकुल ढकालले भने अब कुनै पनि अवस्थामा प्रदेशलाई खारेज गर्नुपर्ने बताएका छन्। नेपालमा संघीयताको विरुद्ध राप्रपा र राष्ट्रिय जनमोर्चा रहँदै आएका थिए। पछिल्लो समय नेकपा एमाले र कंग्रेसका केही नेताले पनि प्रदेश संरचनाबारे पुनर्विचार गर्नुपर्ने बताएका छन्। यसैबीच रास्वपा महामन्त्रीले प्रदेश खारेजलाई अब रास्वपाले एजेन्डा बनाउनु पर्ने जिकिर गरेका छन्। प्रचण्ड ओलीभन्दा बालेन ठिक। त्यस्तै महामन्त्री डाक्टर मुकुल ढकालले अहिलेको अवस्थामा रास्वपाले प्रचण्ड ओली भन्दा पनि बालेनसँग सहकार्य गर्नुपर्ने बताएका छन्। उनले ओली प्रचण्डसँगको सहकार्यले पार्टीलाई हानि गरेको निष्कर्ष निकाले। हुन पनि रास्वपाले निर्वाचनमा यिनै पुराना शक्ति र तिनको नेतृत्वप्रति प्रश्न उठाएर नै संसदसम्मको यात्रा तय गरेको थियो। अहिले उनै शक्तिसँगको सहयात्राले जनतामा रास्वपाप्रतिको आकर्षण कम गर्दै लगेको छ। रास्वपाले बोल्ड निर्णय लिएर नसच्चिने हो भने रास्वपाको अवस्था पनि विवेकशील जस्तै हुने महामन्त्री मुकुलको ठहर छ। विवेकशील नामको एक राजनैतिक दल थियो। नयाँ र वैकल्पिकको नारा दिएर राजनैतिक विकृति र विसङ्गतिलाई हटाउन आएको उक्त दल अहिले आफ्नो अस्तित्वका लागि सङ्घर्षरत छ। विवेकशीलले काठमाडौँ महानगरपालिकाको मेयरमा रन्जु दर्शनालाई उम्मेद्वार बनाई राम्रो मत पनि प्राप्त गर्यो। जनतामा केही आशाको सञ्चार पनि भयो, तर पछि रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीसँग मिल्यो। विवेकशील र साझाको एकीकरण प्राविधिक रूपमा भए पनि लामो समय जान सकेन। अहिले रविन्द्र मिश्र राप्रपा प्रवेश गरे। विवेकशील साझा छ वा छैन धेरैले वास्ता नै गर्न छाडे। रास्वपाका महामन्त्री मुकुल ढकालले यदि रास्वपाले आफ्नो यात्रालाई सच्याएन भने अवस्था विवेकशीलको जस्तै हुने दावी गरेका छन्। सम्भव छ उपचार। रास्वपा महामन्त्री मुकुलले पार्टीप्रतिको निराशालाई आशामा बदल्नको लागि बोल्ड निर्णय गर्नुपर्ने बताएका छन्। उनले ओली प्रचण्डसँगको सहकार्यले पार्टीलाई हानि गरेकोदेखि बालेनसँग सहकार्य गर्नुपर्ने र प्रदेशलाई खारेज गर्नुपर्ने तर्क गरिरहेका छन्। तर रास्वपाले आजको दिनमा प्रदेशको खारेजीसँगै ओली प्रचण्डसँगको सहकार्य तोड्न सक्ला त्यति सहज देखिँदैन। सहकारी विवादमा ओली प्रचण्ड नै रविको रक्षा कवच बने। अहिले पनि रविको बचाउमा रास्वपाभन्दा अग्रसर ओली नै देखिन्छन्। यस्तो अवस्थामा रास्वपा सभापति रविले ओली प्रचण्डको साथ सजिलै छोड्न कठिन छ। उता बालेन र रवि बीच पनि काठमाडौँ स्थित खोला किनारका बस्ती व्यवस्थित गर्ने विषयमा गतिलो सहकार्य भएको देखिँदैन। बालेन प्रहरी शक्तिकै आडमा सुकुम्बासी बस्ती खाली गर्नुपर्ने पक्षमा देखिन्छन्, तर ओली, प्रचण्ड र रवि भने बालेनको उक्त कदमसँग सहमत छैनन्। यसै कारण पनि बालेनसँगको सहकार्य अहिलेकै अवस्था जारी रहेसम्म कठिन छ। महामन्त्री डाक्टर मुकुल ढकालको सुझाव अनुसार रास्वपा अघि बढ्नको लागि रास्वपाले आफ्नो कार्यशैलीमा व्यापक परिवर्तन गर्नुपर्ने देखिन्छ, जुन असम्भव होइन, तर अहिलेकै अवस्था कायम रहे कठिन छ।